गरिसक्यौँ ट्रेन्ड लाइन ट्रेडरको साइकोलोजी कस्तो हुन्छ भनेर। जस्तो कि यहाँ हामीले यो कहिले भन्दाखेरि यो थियो, ल यो 25 डिग्रीको एङ्गलमा डाउन भएको बजारको कुरा गरिरहेछ। त्यो हाईबाट 25 डिग्री एङ्गलमा टचेस गरिरहेछ। फर्स्ट टच यहाँ थियो, सेकेन्ड टच भयो, यो थर्ड टचको कुरामा बजारको कुरा भइरहेछ, कुरा बनाउन खोजिरहेका छौँ। र अब यसमा हामीले के दुईवटा कुरा के भन्न खोजिरहेछौँ भन्दाखेरि जब कि यहाँबाट बजार खस्यो, बजार खसिसकेपछि हामीले एउटा सपोर्ट एन्ड रेसिस्टेन्सलाई एउटा मान्यौँ र बजार फर्केर गयो। बजार फर्केरपछि यो टाइममा चाहिँ हामीले फर्स्ट यो ब्ल्याक ट्रेन्ड लाइनको ट्रेन्ड लाइन ड्र गरिरहेको थियौँ, त्यहाँ गएर बजार ठोक्यो, त्यहाँबाट बजार ट्रेन्ड लाइन सुरु भयो। भनौँ न बजार फर्क्यो, यो सपोर्टले माथि लिएर गयो, बजार माथि गएर जान सकेन। हामीले बजार खसिसकेपछि एउटा ट्रेन्ड लाइन त्यहाँबाट बन्छ भन्ने कुरा लागेर हामीले ट्रेन्ड लाइन ड्र गऱ्यो। ड्र गरिसकेपछि नेक्स्टचोटि फेरि बजार खस्यो, न यो हाम्रो त अघिको पहिलाको एसआर लाइनमा आइपुग्यो, 1670मा पनि आइपुगेन, न माथिको लाइन नै टच गर्न गऱ्यो, न ट्रेन्ड लाइन नै टच गर्न गऱ्यो। अनि बजार फेरि कन्सल्टेट भएर अब डाउन यात्रा तल आइपुग्यो। र कहिले आइपुग्यो भन्दाखेरि 17 नोभेम्बर 2016मा आएर चाहिँ नि हाम्रो सपोर्ट एन्ड रेजिस्टेन्समा आएर ठोक्यो। र त्यसपछि अर्को एउटा क्यान्डलले खस्यो, के अरे हिट तल फर्म भयो। त्यसपछि बजार चाहिँ हामीले सोचेको कि यो बजार खस्छ भनेर बजार सरर तल खस्यो। तल खसिसकेपछि के भयो भन्ने कुरा, बजार खस्यो, एउटा एक लेभल बजार खसिसकेपछि हामीले बजार राम्ररी तल खस्यो। खसिसकेपछि एउटा ठाउँबाट रिभर्सल आयो। जस्तो कि यहाँनिर आइपुग्यो कता भन्दाखेरि 13 फेब्रुअरी 2017मा एउटा रिभर्सल आयो। र रिभर्सल आइसकेपछि बजार बढ्नलाई सङ्केत देखायो, बजार बढ्न सुरु गर्यो। बजार बढ्न सुरु गरे सँगसँगै बजार कहाँसम्म बढ्छ भन्दाखेरि हामीले पहिलाको ट्रेन्ड लाइन बनाइसकेको थियौँ। त्यसले गर्दाखेरि यो हामीलाई के भयो भन्दाखेरि फर्स्टमा आएर यो बजार यो हाम्रो रेड लाइनमा हिट गर्छ कि गर्दैन फर्स्ट हाम्रो एसआर लाइनमा, त्यही पनि त्यसपछिको माथिको जुन हाम्रो ट्रेन्ड लाइनको जुनसुकै स्लोपमा पनि हिट गर्नुपर्ने हो, के अरे क्रस गरेर माथि गयो भने बजार बढ्छ भन्ने थियो। र फर्स्टमा त हाम्रो एसआर लाइन त सपोर्ट गर्यो, तर हामीले बनाएको जुन स्लोपको ट्रेन्ड लाइन थियो फर्स्टको त्यो नै हिट गर्न सकेन, त्यसमा टच गरेर बजार खस्यो। अब बजार खसिसकेपछि कहाँसम्म खस्छ भनेर हेर्दै गयौँ। हेर्दै जाँदाखेरि बजार खस्यो। बजार कहाँनिर खस्न आइपुग्यो भन्दाखेरि जस्तो कि 2 जुलाई 2017मा आइपुगेर 1540मा 40-41मा एउटा क्लोजिङ दियो र बजार माथि बढेर गयो। अब हामीले यो बजार माथि बढेर गइसकेपछि हाम्रो वाच लेभल चाहिँ नि दुईवटा भयो। यो हाम्रो यो पहिलाको एसआर लाइन होइन, पहिलाको जुन एसआर लाइन थियो सपोर्ट एन्ड रेजिस्टेन्स, यसले सपोर्टको काम गर्छ कि रेजिस्टेन्सको काम गर्छ भन्ने कुरा थियो होइन। अब पहिलाको एसआर लाइन भयो, त्यसपछिको हाम्रो त्यो सँगसँगै टचेस पोइन्टहरूको स्लोपमा जुन त हाम्रो पहिला नै बनाइरहेको एउटा लाइन थियो, त्यो त्यसमा सँगै बढ्दै जाँदाखेरि हामीले एउटा तलबाट यो फलकोमा एउटा हामीले यहाँबाट पनि एउटा ट्रेन्ड लाइन बढ्दै गरेको ट्रेन्ड लाइनमा यो माथिको लाइन चाहिँ टचेसमा हुने गरेर एउटा ट्रेन्ड लाइन बनायौँ। जुन बेस चाहिँ नि कहाँ थियो भन्दाखेरि यो जुन हाम्रो त्यो दोस्रोचोटि ठोकिएको भनौँ न, यो बजार यो 1700 चान्चुनबाट बजार खसेको बजारको लोवर साइडमा हामीले त्यसलाई बेस मानेर बनाएका थियौँ र त्यसले माथि टच गर्यो। अब बजार यसैबाट बढ्दै बढ्दै गयो, तर हाम्रो यो ट्रेन्ड लाइन यो जुन हामीले अप साइडको ट्रेन्ड लाइन बनाएको थियौँ 58 डिग्रीको एङ्गल चाहिँ नि यसले ब्रेक गर्यो। कहिले ब्रेक गर्यो भन्दाखेरि 17 अगस्त 17मा ब्रेक गर्यो। 17मा ब्रेक गरिसकेपछि गर्यो होइन, गरेर अब तल आयो। तल आइसकेपछि हाम्रो आँखा चाहिँ अब दोस्रोचोटिको यो एसआर लाइन, यो ब्लू एसआर लाइनमा के गर्छ त रियाक्सन भनेको ब्लू एसआर लाइन मान्दा मै एक दुई दिन जस्तो कि बजार यहाँनिर कहिले भन्दाखेरि सेप्टेम्बर 10देखि के अरे अक्टोबर 24सम्म यताउति नै यही लाइनमा नै एसआरको लाइनतिर नै हल्लिएर बसिरह्यो। यो म्याग्नेटको जस्तो काम गरेर यतैतिर हल्लिएर बसिरह्यो। जब एसआर लाइनबाट खस्यो, यो बाट खसिसकेपछि बजार अलि तल आयो, फेरि करेक्सन आउँदाखेरि अब निलो एसआर लाइनमै टच गर्न सकेन, फेरि बजार तल आयो। अब हाम्रो दुईवटा ट्रेन्ड लाइन बनाएका थियौँ। अब हामीले के बनायौँ भन्दाखेरि अब यो बजार खस्दै गयो, अहिलेसम्म हामीले के हो बजार खस्दै गयो अनि एक साइडकोमा बजार बढेर आयो। बजार बढेर आइसकेपछि अब हाम्रो तल्लो लेभलमा बजार बढ्न सुरु गरेको ठाउँमा पनि हामीले एउटा निलो लाइनको अर्को एउटा ट्रेन्ड लाइन बनायौँ। निलोलाई हामी कन्भर्ट गरिदियौँ कि यसलाई हामीले ब्राउन लाइनको ट्रेन्ड लाइन बनाइदियौँ। बनाइसकेपछि के भयो भन्दाखेरि अब एउटा हाम्रो मार्केबल बजारको मार्केबल पोइन्ट चाहिँ नि हामीले यहाँ बनायौँ होइन, जहाँबाट फर्किन नसकेको ठाउँमा हामीले यहाँ बजारलाई मार्क गऱ्यौँ। मार्क गरिसकेपछि बजार खस्यो, भर्र खसिसकेपछि एक ठाउँबाट बजार फर्केर गयो। बजार फर्केर गयो। अब हाम्रो वाच गर्ने लेभल भनेको एसआर लाइन भनेको यो ब्राउन कलरको एसआर लाइन थियो, जुन चाहिँ नि 1345 46तिर थियो होइन, 1345 46तिर थियो। यो यसमा हेऱ्यौँ, यसबाट बजार बढ्यो। बजार बढिसकेपछि हाम्रो यसमा कन्फ्लुएन्स चाहिँ नि के भएछ भन्दाखेरि अब त्यसले बजार बढिसकेपछि यो माथिको हाम्रो यो ब्ल्याक कलरको ट्रेन्ड लाइनमा टच गर्छ कि गर्दैन भन्ने जुन हाम्रो फर्स्टको ट्रेन्ड लाइन थियो त्यसमा टच गर्छ कि गर्दैन भनेको त्यो टच गर्न नसकेर यो खस्यो। कहिले खस्यो भन्दाखेरि यो खस्यो, कहिलेतिर खस्यो भन्दाखेरि 1392 1400को हाराहारीमा आएर बजार खस्यो। बजार खसिसकेपछि हामीले बनाएको जुन एउटा ट्रेन्ड लाइन जुन बेस थियो त्यो पनि बाट पनि बजार तल खस्यो र यो माथिको लाइनमा त पुग्दै पुगेन। दोस्रोचोटि बजार खसिसकेपछि त त्यो माथिको एसआर लाइनमा त ब्राउन कलरको एसआर लाइनमा पुग्दै पुगेन र कहिले पनि त्यो लाइनमा पुग्न सकेन। अब हामीले के ड्र गऱ्यौँ भन्दाखेरि यो दुइटा, यो पहिला जतिखेर जहाँबाट बाउन्स बढ्न नसकेको ठाउँ थियो यो 10 अगस्तदेखि लिएर यो 15 अगस्त 2018 एक वर्षको बिचमा को ट्रेन्ड लाइन बेसमा यो हाई टचको बेसमा हामीले यो हायर टचको बेसमा एउटा ट्रेन्ड लाइन बनायौँ र एक्सटेन्सन गऱ्यौँ। एक्सटेन्सन गर्दाखेरि यो एक्सटेन्सन कति डिग्रीको रहेछ भनेर हामीले हेर्दाखेरि त्यो दुईवटा बेसको ट्रेन्ड लाइन बनाउँदाखेरि हाम्रो ट्रेन्ड लाइनको डिग्री थियो 34 डिग्रीको रहेछ। 34 डिग्रीको ट्रेन्ड लाइनलाई हामीले त्यसमै अब के हुनसक्छ भनेर बजार हेऱ्यौँ। बजार हेर्दै बजार अब बजार बढ्ने जाने क्रममा कहिले पनि न यो हाम्रो सपोर्टमा पुग्यो न पुगेन भनेपछि बजारको यात्रा डाउन साइडमा गयो, खस्दै खस्दै अनि लास्टमा एउटा चाहिँ पोइन्टमा आएर लो फर्म भयो भनौँ। लो फर्म भइसकेपछि अब हामीले चाहिँ वाच गऱ्यौँ र त्यहीको बेसमा एउटा ट्रेन्ड लाइन ड्र गऱ्यौँ। ड्र कहिले गऱ्यौँ भन्दाखेरि जब एकचोटि बजार 1141मा बजार बढिसकेपछि त्यो बेसमा एउटा ट्रेन्ड लाइन ड्र गऱ्यौँ। ट्रेन्ड लाइन ड्र गरिसकेपछि यो के भन्छ पिङ्क कलरकोमा कस्तो रियाक्सन हुन्छ र ब्ल्याक कलरकोमा कस्तो रियाक्सन हुन्छ भनेर हेऱ्यौँ र प्राइस बढ्दै बढ्दै गयो। यो पिङ्कलाई पनि ब्रेक गर्यो, ब्ल्याक कलरलाई पनि ब्रेक गर्यो, तर ब्राउन कलरको एसआरलाई ब्रेक गर्न सकेन। जुन हामीले चाहिँ नि 1342 43 45को जुन एसआर थियो त्यसमा ब्रेक गर्न सकेन र फेरि बजार तल खस्यो। र अघिको भन्दा अघिको अब फर्स्ट ट्रेन्ड लाइनभन्दा तल आयो बजार र दोस्रोको भन्दा आउनलाई खोजिरहेको थियो, सकेन र बजार एक चरणको माथि गयो। माथि गइसकेपछि अब हाम्रो आँखा यो ब्रेकआउट भएको भएर चाहिँ नि हामीले यहाँ एकदमै आँखा लगायौँ बस्यौँ। तर यसको हाम्रो फर्स्ट टार्गेट थियो 1345 46। 1345 46 जब ब्रेक गरिसकेपछि फर्स्ट अनि यो 317 पोइन्टले अर्को हाम्रो फर्स्ट एसआर पोइन्टमा गएर ठोक्कियो। र हामीले भन्न खोजेको कुरा के भन्दाखेरि ट्रेड लाइनमा कसरी काम गर्न सकिन्छ र कसरी काम हुन्छ भनेर यसलाई पनि हामीले देखाउन खोजेको हो। तर यसमा अब तपाईँलाई हामीले एउटा के भनौँ भोल्युम बेसको इन्डिकेटरले पनि एकदमै क्लियरली यसमा खालि वाच मात्र गर्नु कस्तो एकदमै क्लियरली भनिरहेको छ कि भोल्युम बेसको इन्डिकेटरले हामी कस्तो कस्तो ठाउँमा किन चढेर बजार चढ्न सकेन, कस्तो रियाक्सन भयो, यो भोल्युमसित एसोसिएट भएको इन्डिकेटर भएर चाहिँ नि हामी भन्न सक्छौँ कि यो हाम्रो बजार बढ्दाखेरि जस्तो कि 331 पोइन्ट 23 दिनमा बढ्यो। यो हाम्रो कति थियो भन्दाखेरि यो थियो 317 पोइन्ट, यो लगभग लगभग 46 दिन, लगभग लगभग 46 दिन थियो नि, 16-17 थियो होला, अझै यस्तो खालको थियो, 17 दिनमा बढेको थियो। त्यस्तै यो चाहिँ नि हामीले यो बेसमा बनाएको भयो। यो भनेको 4 दिनमा 247 पोइन्ट थियो होइन। जब हामी यो ब्राउन कलरको टच गरिसकेपछि यसको हाम्रो टार्गेट चाहिँ नि यो हुन्छ है भनेर बनाएका हौँ। यहाँ फर्स्टमा त मिटे ब्रेक नै गर्न सकेन, कुरै सिद्धिहाल्यो, डाउन साइडमा गइहाल्यो। दोस्रोचोटि यहाँबाट ब्रेक गरेपछि हाम्रो फर्स्ट टार्गेट इनिसियल टार्गेट यो थियो। त्यसमा हामीले यो पहिलोचोटिको ठोकेको ठाउँलाई पनि ब्रेक गरेपछि हामीलाई एकदमै होपफुल थियो र फर्स्टचोटिको एसआरमा ठोकियो, बजार खस्यो। र बजार हामीलाई के लागिरहेको थियो भन्दाखेरि यो बजार 1530तिर नै बस्छ होला जस्तो लागिरहेको थियो, तर बजार सार्पली लाइक स्टोन जस्तै खस्यो। हेर्दै जाउँ पछि के के हुँदै जान्छ। हामीले सपोर्ट रेजिस्टेन्सले कसरी काम गर्छ भन्ने कुरामा पहिला पनि भनिसकेका थियौँ।
अब बिस्तारै हामी के भन्दैछौँ भन्दाखेरि यो एउटा चार्ट हो ब्याङ्क निफ्टी इन्डियाको र लगभग लगभग यो 2005 देखिको 2020सम्मको चार्ट हो। र यसमा हाम्रो ट्रेन्ड लाइन र एसआर सपोर्ट एन्ड रेजिस्टेन्सले कसरी काम गर्छ र यो सँगसँगै हामीले एउटा ल्यागिङ इन्डिकेटर पनि युज गरेका छौँ। र त्यसमा यो ल्यागिङ इन्डिकेटरको एकदमै काम के हो भन्दाखेरि चाहिँ जब जब यो प्राइस यो ल्यागिङ इन्डिकेटरभन्दा मुनि हुन्छ हामी त्यसमा बाई गर्ने, त्यसमा रहने भन्ने कुरा हो, त्यो ट्रेन्डमा रहने भन्ने कुरा हो। जब प्राइस यो ल्यागिङ इन्डिकेटर माथि भयो भने छोड्ने भन्ने कुरा हो। यसमा नै हामीले बेस गरेर यो बनाएका छौँ। र हेरौँ 2000 कहिलेदेखि 2009देखि 2019सम्मको यो ब्याङ्क निफ्टीको, जस्तो कि सबभन्दा सुरुको हाम्रो सपोर्ट लाइन चाहिँ नि यो लाइन थियो, यो ब्लू, यो स्काई ब्लू थियो। त्यसपछिको हाम्रो यहाँबाट बजार स्मुथली मुभमेन्ट आएको देखिन गर्न लागेको हो। यहाँदेखि बजारलाई यहाँबाट बजार बढ्यो, बढिसकेपछि हाम्रो आँखा के भयो भन्दाखेरि योभन्दा माथि कहाँसम्म जान्छ भनेर हेऱ्यौँ। पहिलाको जहाँ एकचोटि बजार लगभग लगभग कति 10,000, ल 10,587बाट बजार खसेको थियो र बजार खसेर ल यो चाहिँ नि थियो भन्दाखेरि 7मा थियो, 7बाट एकचोटि 9मा आयो। त्योभन्दा पहिला पनि हामी 5मा त्यही जुन ठाउँबाट सुरु भएको थियो 5मा नै यो एकचोटि बढ्यो घट्यो अनि फेरि त्यसमै सपोर्ट लिइरहेको भएर यो चाहिँ हाम्रो पावरफुल सपोर्ट हो भनेर हामीले यहाँ चाहिँ सपोर्टको लाइन ड्र गरेको थियौँ। एकचोटि बजार बढ्यो, बढिसकेपछि यो 10,000 पुगेर 10,500 पुगेर बजार खसेको थियो। त्यसपछि यहाँबाट एउटा फेरि बढ्न सुरु गर्यो। हाम्रो आँखा चाहिँ के भयो भन्दाखेरि यो पल्ट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जुन बढ्न सुरु गरेको पोइन्टमा जहाँ गएर त्यो मोमेन्टम क्यान्डल थियो, जुन एउटा मोमेन्टम क्यान्डल थियो त्यसको लोमा हामीले एउटा सपोर्ट बनायौँ र यसलाई ब्रेक गर्छ कि गर्दैन भन्यौँ। यसमा हेर्दै जाँदाखेरि एउटा क्यान्डल योले चाहिँ नि ब्रेक गर्न कोसिस गर्यो, फेरि क्यान्डल बढ्न सकेन। दोस्रो क्यान्डल पनि त्यस्तै भयो, तेस्रो क्यान्डल गरेर 4-5वटा क्यान्डलहरू अथवा 5-6 महिना जति नै यसमा नै हल्लिरह्यो। यो मन्थली चार्ट भएको भएर त्यसलाई त्यसरी नै बुझ्नु होला। एउटा क्यान्डल भनेको 1 मन्थ हो अथवा यो एउटा क्यान्डल भनेको 1 मन्थ भयो, यदि हामी डेमा गऱ्यो भने डे हुन आउँछ, त्यसरी नै हल्लिरह्यो। अब त्यसपछि हामीले के लाग्यो भन्दाखेरि यो एउटा सपोर्ट पोइन्ट हो भनेर हामीले सपोर्ट पोइन्ट बनायौँ र बजार स्मुथली ग्रोथ गर्यो र अर्को हाम्रो एउटा टच हुने ठाउँमा आइपुग्यो। टच हुने भने 13,000मा, 13,500मा। अनि त्यसमा पनि हामीले एउटा त्यहाँबाट क्रस गर्न सकेन, यो हाम्रो रेजिस्टेन्स हुनसक्छ भनेर हामीले यसलाई यो क्रस गर्न नसकेको भएर फर्स्ट टचको हामीले रेजिस्टेन्स तान्यौँ र अब फर्स्ट हाम्रो 5,000बाट बढेको थियो, 10,000 चान्चुनको हाम्रो 5,000बाट बढेको थियो र 8,000को जुन पहिला पुल ब्याक गर्न नसकेको ठाउँमा हामीले एउटा सपोर्ट बनाएका थियौँ र हाम्रो माथिको भयो कति भन्दाखेरि 13,500को रेजिस्टेन्स भयो। हामीलाई के लाग्यो भन्दाखेरि अब यो बजारमा यदि यो काम गर्छ भने यो तिनवटा लाइनले काम गर्छ भने बजार जब जब ग्रोथ हुँदै हुँदै गयो, अब हामीले चाहिँ त्यस सँगसँगै के गर्यौँ भन्दाखेरि यो ट्रेन्ड लाइनहरू पनि ड्र गर्दै गयौँ। यो ट्रेन्ड लाइनहरू पहिला सुरु हाईबाट बनायौँ, हाईबाट एउटा हाईबाट नै बनाएको थियौँ फर्स्टमा यो ट्रेन्ड लाइन, त्यसपछि सेकेन्ड बनायौँ, त्यसकै प्यारलरमा यिनीहरू सबै प्यारलली बनाएका लाइनहरू भयो। अब हेर्दै अब हामीले चाहिँ जनरली के गर्नु खोजिरहेको छौँ भन्दाखेरि जनरली हेर्दै जानु कस्तो कस्तो हुँदै जान्छ भनेर। त्यसपछि हामीले यो 13,000को एउटा 13,500को एउटा रेसिस्टेन्स लाइन बनायौँ। यहाँ एक टच भयो, दोस्रो टचमा पनि त्यही नै आयो, यहाँबाट फर्क्यो बजार, यहाँबाट ठोक्यो, फेरि बजार यहीँ नै आयो होइन, बाउन्स भयो, फेरि ठोक्यो, अनि फेरि दोस्रोचोटि पनि यहीँ नै आयो, यहाँ फेरि यहीँ नै आयो। अनि त्यसपछि बजार बढ्नलाई एकचोटि यहाँ ब्रेक गर्यो। ब्रेक गरिसकेपछि अब हाम्रो अर्को रेसिस्टेन्स पोइन्ट चाहिँ हामीले बनायौँ कति 20,000तिर। 20,000मा एउटा रेसिस्टेन्स पोइन्ट बनायौँ र 20,000मा पनि हेर्नुभयो भने त्यस्तै भएको छ। एकचोटि यहाँ गयो, फेरि यहीँबाट फर्क्यो, फेरि 20,000लाई क्रस गर्न सकेन, एकचोटि दुईचोटि क्रस गर्न सकेन, फेरि तल आयो। त्यससँगै हामीले ट्रेन्ड लाइन पनि अब हामीले यहाँबाट ड्र गर्दैछौँ। ट्रेन्ड लाइनको पनि हामीले हेर्दैछौँ कि यो डाइनामिक हुन्छ कि हुँदैन भन्नको लागि हामीले ट्रेन्ड लाइन बनाएको। अब त्यसपछि फेरि त्यस्तै भयो, यहाँबाट अब यो ब्रेक गर्नलाई कोसिस गर्यो, यहाँ ठोक्यो। यो पछि बजारमा एकचोटि 25,000मा एउटा ब्रेकआउट भयो। ब्रेकआउट भइसकेपछि हामीलाई के लागिरह्यो भन्दाखेरि यो 25,000 भनेको एउटा एकदमै पावरफुल पोइन्ट हो भनेर हामीले चाहिँ नि अब त्यसपछिको लाइनहरूमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि बिस्तार बिस्तारै स्मुथनेस बनाउँदै बनाउँदै गयौँ र यो त्यस्तै प्रत्येकचोटि यो रेसिस्टेन्स भयो, त्यसलाई ब्रेक गर्दै फेरि पछि आएर त्यसैमा सपोर्ट लियो र त्यही त्योभन्दा माथिको एउटा रेसिस्टेन्स बनायो र अहिले आएर यो 32,540मा आइसकेपछि चाहिँ के भयो भन्दाखेरि एउटा पावरफुल रेसिस्टेन्स हामीले देख्यौँ र पावर यसबाट बजार बढ्न सकेन। र त्यो सँगसँगै हामीले पुल ब्याक आउन खोजेको पनि एकचोटि हेऱ्यौँ, पुल ब्याक पनि यहाँबाट एकचोटि यहाँ फर्केको थियो, पुल ब्याक आउन खोजेको ठाउँ पनि हेऱ्यौँ, सकेन, फेरि फर्क्यो। फर्किसकेपछि 32,500मा क्रस गर्न नसकेपछि बजार खस्यो हैन। त्यसलाई नै हामीले बनाएको ट्रेन्ड लाइनहरूमा अब बजारको जुन हाम्रो रेसिस्टेन्स थियो 32,500को, 32,500 700को जुन यो रेसिस्टेन्समा बजार एउटा क्यान्डल चढ्यो, अर्को क्यान्डलले सपोर्ट गर्न सकेन, बजार खस्यो। दोस्रोमा भयो, तेर्सो पनि हेऱ्यौँ, तेर्सो महिनामा चाहिँ अब योभन्दा तल आउनु लाग्यो, चौथोमा त झन् ह्युज क्यान्डल आयो त्यसपछि यो बजार खस्यो भनेर देख्यौँ। अब हामीले चाहिँ यहाँदेखि एकचोटि एउटा लाइन हेर्दै जानुभयो भने पनि जुन हामीले कुरा गरिरहेछौँ यो 3500देखि 4000 बिचको कुरा गरेर 3500को कुरा गरिरहेछौँ। First touch, first touch, second touch, third touch भएर बजार बुम भएको थियो। फर्स्ट टच, सेकेन्ड टच भएर बजार बुम भएको थियो, बजार बुम भयो। त्यसपछि यसले एउटा फेरि यहाँ त्यस्तरी नै टच बनायो, यो हाई, योभन्दा यो हाई भयो, योभन्दा यो हाई भयो, हायर हाई पनि फर्मेसन भयो र हायर लो पनि फर्मेसन भयो। त्यसपछि फेरि यही ठाउँमा आयो, यो फेरि यही ठाउँमा आयो र हायर हाईलाई पनि ब्रेक गर्न नसकेर यो फेरि त्यही ठाउँमा आएर बटम पनि ब्रेक गर्न नसक्यो। अनि फेरि बजार बढ्दै गयो, बढ्दै गइसकेपछि नेक्स्ट टाइम चाहिँ नि के भयो भन्दाखेरि यो हाईभन्दा हायर हाई बन्यो, हायर हाई बन्यो र अर्कोचोटि पनि यो हायर तलको पनि हायर लो बन्यो। भनेपछि बजारमा यहाँदेखि यहाँ हेर्दै जानुभयो भने बजार जहिले पनि हायर हाई पनि ब्रेक गरेको छ, हायर लो पनि ब्रेक गरेको छ र जुन ठाउँमा हामीले रेसिस्टेन्स भनिरहेको छौँ त्यो ठाउँमा चाहिँ नि गर्न नसकेर अलिकता करेक्सन भएको छ र फेरि बजार बढ्ने चक्करमा छ। त्यस्तै जब जब यहाँ हायर लोहरू ब्रेक हुँदै गयो र हायर हाई फर्मेसन हुँदै गएको थियो त्यसपछि हामी बजारलाई एकदमै वाच गरेर बसिरहेको थियौँ, प्राइसले सपोर्ट गरिरहेको थियो, प्रत्येकचोटि हेर्दै जानुभयो। तर यहाँनिर आइसकेपछि के भयो भन्दाखेरि जुन यो रेसिस्टेन्स जुन छ 20,400को रेसिस्टेन्समा बजारले के थेक्न सकेन र बजार तल खस्यो। भनेको मतलब हामीले चाहिँ नि के यसमा हामीले यो बनाउँदाखेरि एउटा के कुरा बेसिक प्रिन्सिपल केमा पनि छ भन्दाखेरि फर्स्ट, सेकेन्ड, थर्ड र फर्स्ट र सेकेन्डको यो बिच लाइन चाहिँ नि हाम्रो चाहिँ नि सेन्टर लाइन हो भन्नु अथवा मिडल लाइन हो भनेर हामीले बनाइरहेको थियौँ। त्यस्तै फर्स्ट, सेकेन्ड, थर्ड यसको बिच लाइन पनि हामी मिडल लाइन हो भनेर बनाइरहेको थियौँ। प्रत्येकचोटिकोमा हामीले मिडल लाइनलाई त्यो सेन्टर थर्ड लाइनलाई मिडल लाइन बनाइरहेको हुन्थ्यौँ कि फर्स्ट सेकेन्डको वान थर्डको थर्ड लाइनलाई हामीले मिडल लाइन बनाएर नै यो बनाइरहेको भयो र हामीले यो यस्तो एकदमै स्मुथली देख्न सक्यौँ कि र प्राइस पनि के भयो हुँदै हेर्नुभयो भने अब हामीले यो जुन पर्पल लाइनको ल्यागिङ लाइन देखिरहनु भएको छ, प्रत्येकचोटि प्राइसभन्दा माथि नै थियो लाइनहरू। चाहिँ कहाँनिर यहाँनिर आइसकेपछि जब कि यसले हामीलाई ल्यागिङ लाइन चाहिँ नि तल आयो भनेपछि यो ल्यागिङ लाइन तल आयो भनेको यो 20,000 चान्चुनको लाइन क्रस गर्यो भनौँ न, यहाँनिर आएर खसेको 25,000 चान्चुनको लाइन खसिसकेपछि बजार खस्छ भनेर यसले एकदमै पूर्वानुमान सङ्केत दिएको थियो, बजार त्यसरी नै खसेको हो। भन्न खोजेको कुरा के भन्दाखेरि यो त्यो प्राइस एक्सनको एकदमै राम्रो पोर्सन भनेको चाहिँ नि के हो भन्दाखेरि हामीलाई इन्डिकेटर भन्दा पनि यो हाम्रो ट्रेन्ड लाइन र यो सपोर्ट रेसिस्टेन्सले एकदमै हेल्प गर्छ र प्राइसलाई यसले डिफाइन गर्नलाई धेरै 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 मद्दत गर्छ। त्यसैले यो एकदमै हेर्नु र बुझ्नु पनि जरुरी छ। अघि हामीले नै भनिसक्यौँ कि यसले नै अब एउटा पोर्सनको कुरा गर्दैछ। अघि हामीले के भनिसक्यौँ भन्दाखेरि जब बजारको एकदमै स्मुथनेस र्याली आउँदाखेरिको कुरामा अघि हामी र्यालीको कुरा गरिसक्यौँ, यहाँदेखि यहाँसम्म दौडेको कुराको बजारमा हायर हाई फर्मेसन भएको कुरा र लोवर हाई फर्मेसन भएको कुरा पनि हामीले गरिसक्यौँ होइन। त्यस सँगसँगै हामीले एउटा कुरा के भन्नलाई बिर्सिरहेको थियौँ भन्दाखेरि जस्तै कि बजारमा एउटा यो डिस्टेन्स भनौँ न, डिस्टेन्स भनेको चाहिँ यहाँदेखि यहाँसम्मको डिफ्रेन्सेस भनौँ, डिफ्रेन्सेस भनेको 29,000 लगभग भनौँ 28,700, 28,700को डिफ्रेन्सेस हामी एकदमै 28,700को डिफ्रेन्सेस भएको थियो। यो लगभग 29, 3,900 डेजसम्ममा, 3,900 डेजमा होला सायद यो डिफ्रेन्सेसमा हामीले कुनै पनि ठाउँमा यो कुरा भेटेनौँ कि कुनै पनि ठाउँमा एउटा कुरा के भेटेनौँ कि कहिले पनि हाम्रो प्राइस चाहिँ नि यसरी ब्रेक भएर आएको थिएन, ब्रेक भएको थिएन। त्यसैले अथवा हामी के भन्न खोजेको भन्दाखेरि कुनै पनि ठाउँमा यसले पर्स्युट गरेको थिएन, ल्यागिङ लाइनले कुनै पनि ठाउँमा पर्स्युट गरेर हाम्रो प्राइसलाई यहाँ एक ठाउँमा आएको थियो भनिहाल्यो यो सपोर्टको कुरामा यसरी पर्स्युट गरेको थिएन कि जब कि एकदमै देखिने गरेर नै पर्स्युट गरेर डाइरेक्ट खसेको थिएन। हो, यसलाई हामीले अझै डेमा हेर्नुभयो भने पनि अब त्यस्तै देख्नुहुन्छ। डेमा चाहिँ हामी सरसर्ती यसलाई हेरौँ कसरी देखिन्छ भन्ने कुरामा। यो अहिले पछाडिको पिरियडको भयो, हामी अगाडिको पिरियडमा अझै अलिकता हामीले देखाइदिँदैछौँ कस्तो देखिँदो रहेछ हेर्दै जानु। अझै यो अलि लामो हुन्छ होला, अझै सानो बनाइदिउँ। ल हेर्दै जानुभयो भने प्रत्येकचोटिमा ल मैले अहिले यो लाइनसितको कुरामा देखाउन खोजिरहेको एकदम स्मुथली हाम्रो ट्राभल गर्ने तरिकाहरूमा हामीलाई अझै यो 1 2 3 गर्दा गर्दै 1 दिन 2 दिन गर्दा गर्दै हुने कुरा भएर हामीले यसरी नै देखाइदिनु खोजेको। सबैमा हुने चाहिँ यस्तै हो होइन, सबैमा हुने चाहिँ यसमै हो, यसरी नै हामीले बनाइरहेको भएर चाहिँ नि। यो आफैमा एउटा हिस्ट्री पनि भयो नि त, त्यसले मैले बनाएको यो एउटा हिस्ट्री पनि भएर मैले बनाएको पनि हो।
हेरिदिनु भएको र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा हामीले योभन्दा पनि राम्रा र भरपर्दा भिडियोहरू पनि ल्याउनेछौँ। त्यसैले भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइबको साथै कमेन्ट गर्न नभुल्नुहोला।